स्थानीय प्रादेशिक र सङ्घीय तिनै तहमा निर्वाचन निकायको गठनबाट हामी सबैको चाहना बमोजिम समृद्ध नेपाल निर्माणको अभियानका लागि मजबुत लोकतान्त्रिक आधारशिला निर्माण भएको छ। संविधान कार्यान्वयनको लागि तिनै तहको निर्वाचन सम्पन्न गर्ने मेरो जिम्मेदारी पुरा भएको छ। नयाँ सङ्घीय सरकारको निर्माण गर्ने चरणमा हामी पुगेका छौँ। यसका लागि मैले आजकै मितिबाट प्रधानमन्त्री पदबाट राजीनामा दिएको छु। तर सरकारको नेतृत्वमा नरहे पनि जनताको सुख दुःखमा मेरो पार्टी र म सदा सर्वदा क्रियाशील रहनेछु। नेपाललाई समृद्ध मुलुक बनाउने अभियानमा हाम्रो निष्ठापूर्ण प्रतिबद्धता रहनेछ। अब बन्ने नयाँ सरकारलाई दिगो शान्ति, सहमति, एकता कायम राख्दै राष्ट्रको सर्वोपरि हितमा काम गर्न सफलता मिलोस् भन्ने मेरो यही शुभकामना छ।
छ मेच छ, मेच।
मुलुकलाई समृद्धिको मार्गमा निर्णायक रूपमा अघि बढाउन बलियो नेपालको अत्यन्तै विकट डडेलधुरा जिल्लामा जन्मिएको 50 वर्षभन्दा लामो राजनीतिक यात्रामा करिब 9 वर्ष जीवन बिताएको व्यक्तिका लागि यो कार्य सम्पन्न गर्न सक्नु सन्तोषको विषय भएको छ। नेपालको सबैभन्दा पुरानो र जनताको प्रिय पार्टी नेपाली काङ्ग्रेसको सभापतिको हैसियतमा समावेशी राजनीति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ बनाउँदै समृद्ध नेपाल निर्माणको लागि अब मेरो बाँकी जीवन समर्पित रहनेछ।
म अन गरेँ।
मुलुकलाई समृद्धिको मार्गमा निर्णायक रूपमा अघि बढाउन बलियो
मा चढ्यो भइहाल्छ नि। अन गरिरहेको छु। म त
ठिक छ है, ठिक छैन।
यति ठिक छ।
मेरो सरकार निर्माण भएदेखि निर्वाचनका कार्यमा लागिरहनु पर्ने र यस सम्बन्धी आचार संहिता पालना गरिरहनु पर्ने भएकोले पनि विकास निर्माण कार्यलाई चाहे जति तीव्रता गतिमा तीव्र गतिमा बढाउन सकिएन, सकिने थिएन पनि। तैपनि ठुला पूर्वाधारहरूको निर्माणमा सरकारले उल्लेखनीय प्रगति गरेको छ। बुढी गण्डकी जलाशयको जलविद्युत योजना, स्वदेशी लगानी बनाउने र काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण कार्य नेपाली सेनाले प्रदालको शिलाबाट अगाडि बढाउँदैछ। काठमाडौँ उपत्यकामा